वैदिक तथा वैज्ञानिक फली ज्योतिषको एडभान्स लेभलको कोर्समा हुन त हामीले अहिले फलादेशको सिद्धान्त अध्ययनको दोस्रो दिन, तर पनि हामीले प्र्याक्टिकललाई साथसाथमै लगिरहेका छौँ। यहाँले धेरै अध्ययन गर्न बाँकी नै छ, तर पनि हामीले साथसाथमै महत्त्वपूर्ण चर्चाहरू र महत्त्वपूर्ण चाहिँ विश्लेषणहरू गर्दै आइरहेका छौँ। यसै अन्तर्गत आज हामीले एउटा ऐतिहासिक कुण्डली विश्लेषण गर्न गइरहेका छौँ। भर्खरै क्रिकेटको सबैभन्दा महँगो टुर्नामेन्ट लिग आइपिएलको 18औं सेसनमा पहिलोपटक चाहिँ आरसिबीले चाहिँ फाइनल म्याच जित्यो हैन। त्यसको चाहिँ मुख्य र जिम्मेदार खेलाडी बिराट कोहली थिए, जुन अन्तर्राष्ट्रिय क्रिकेटर र अन्तर्राष्ट्रिय क्रिकेटमा ख्यातिप्राप्त नाम किङ कोहली पनि भन्छ हैन। र 17 सालदेखि आरसिबीलाई उनले नेतृत्व गर्दै आए र भारतीय क्रिकेट टिमको चाहिँ क्याप्टेन पनि लामो समय चलाए। दुई दुईवटा वर्ल्ड कप विजेता टिममा यिनी सहभागी छन् र धेरै चाहिँ रन स्कोर बनाउने वर्ल्ड रेकर्डहरू छ र एकदमै राम्रो क्रिकेटर हुँदाहुँदै पनि उनले आफ्नो पालामा को मतलब उनी आफू पार्टिसिपेन्ट भएर चाहिँ धेरै म्याचहरू जिताए आफ्नो पर्फर्मेन्सले, तर आफू क्याप्टेन हुँदाखेरि चाहिँ यिनले वर्ल्ड कप जित्न सकेन र लिग पनि जित्न सकेन। नि व्यक्तिगत पर्फर्मेन्स अत्यन्तै राम्रो, मेहनत अत्यन्तै राम्रो, नलेज एकदमै राम्रो हुँदाहुँदै पनि उनले किन चाहिँ नि वर्ल्ड कप, च्याम्पियनसिप ट्रफी आदि जित्न सकेन। यिनीभन्दा अगाडि महेन्द्र सिंह धोनीको कप्तानीमा इन्डियाले तीनवटै विश्वस्तरका चाहिँ नि टुर्नामेन्ट जित्यो है। T20 world cup पनि जित्यो, ODI world cup पनि जित्यो, च्याम्पियनसिप ट्रफी जित्यो। तर महेन्द्र सिंह धोनीले खासै धेरै स्कोर बनाउँथेन है, उनको फिटनेस लेभल पनि राम्रो त्यति थिएन। र बिराट कोहलीको अत्यन्तै राम्रो चाहिँ नि ब्याटिङ र अत्यन्तै राम्रो पर्सनल पर्फर्मेन्स हुँदाहुँदै पनि फेरि यिनको कप्तानीमा उनले कुनै पनि धेरै अरू म्याच जिते, तर चाहिँ नि वर्ल्ड कप र आइपिएल चाहिँ नि उनले जितेन। त्यसपछि रोहित शर्मा क्याप्टेन भयो, रोहित शर्मा क्याप्टेन भएपछि फेरि वर्ल्ड कप जिते। तर पर्फर्मेन्स बिराट कोहलीको राम्रो थियो, पर्सनल योगदान चाहिँ नि बिराट कोहलीको राम्रो थियो। र अहिले अब आरसिबीमा पनि उनले आफ्नो क्याप्टेनसिप छोडेर रजत पाटीदारलाई दिइसकेपछि आरसिबीले ट्रफी जिते। अब यिनलाई यति राम्रो खेलाडी बनाउनमा पनि ग्रहकै रोल छ र यिनलाई आफू क्याप्टेन हुँदाखेरि लिग पनि नजित्ने, वर्ल्ड कप पनि नजित्ने, त्यसको कारण पनि हामी कुण्डलीमै भेट्छौँ। बुझ्नु नि, यो तपाईँहरूलाई एउटा राम्रो सिकाइको विषय हुन्छ। अब किन त्यस्तो भयो होला, पहिला तपाईँहरूले चाहिँ नि प्रयास गर्नु। कमल प्रसाद शर्माजीले चाहिँ नि भन्नु कि किन उनी चाहिँ नि खेलाडी, राम्रो खेलाडी चाहिँ नि कसरी बन्यो होला, अनि कसरी चाहिँ के कारणले गर्दाखेरि उनले चाहिँ नि वर्ल्ड कप आदि चाहिँ आफ्नो क्याप्टेनसिपमा आफ्नो नेतृत्वमा जित्न सकेनन्, कारण के?
त्यो यो राम्रो खेलाडी चाहिँ बन्नको लागि गुरु चाहिँ यो राहु चाहिँ एउटा उस पराक्रम भावमा चाहिँ बसेको छ है, यसले पनि राम्रो खेलाडी चाहिँ बनाउनु भयो। र मङ्गल फेरि चाहिँ उसमा बसेको छ सुखको भावमा, र यसले कर्म क्षेत्रमा पनि चाहिँ देखेको छ, सप्तम चाहिँ उसमा पनि देखेको छ, त्यो पनि भयो। यसले पनि यसलाई चाहिँ राम्रो खेलाडी बन्नलाई चाहिँ सहयोग पुर्यायो। र एउटा चाहिँ प्रतिस्पर्धा, छैटौँ भावमा चाहिँ प्रतिस्पर्धाको चाहिँ भनेर हेरिन्छ गुरु। त्यहाँ चाहिँ गुरु छ, उसको चाहिँ आइडिया त छ एकदम, शत्रुलाई परास्त गरेर उठ्नु, आफ्नो बुद्धि विवेकले परास्त गर्ने त छ। खेलाडीको चाहिँ एकदमै चाहिँ राम्रो चाहिँ बुद्धि विवेक चाहिँ धेरै छ, उसको बुद्धि विवेकलाई परास्त गर्छ। त्यस कारणले गर्दा पनि ऊ चाहिँ उसको बुद्धि विवेक र मङ्गल कस्तो अवस्थामा छ भन्दा मङ्गल मार्गोदय छ, मार्गोदय पनि छ र चाहिँ त्यसले चाहिँ सप्तम दृष्टि त्यहाँ पनि कर्म भावमा पनि देख्यो र त्यहाँ चाहिँ शुक्र छन्। त्यसो गर्दाखेरि पनि यसले चाहिँ खेल चाहिँ राम्रो खेल्न सक्यो। र राहु त चाहिँ उसमा प्रतिस्पर्धाको यो पराक्रम भावमै छन्, यो राहुले पनि यसलाई चाहिँ अलिकति सहयोग गरेको छ गुरु। मलाई त्यो लाग्यो। 1 2 3 4 पाँच बाबु राहु र मङ्गलको चाहिँ यो उसले गर्दाखेरि यसले चाहिँ उसमा आफ्नो खेलमा चाहिँ यसले प्रतिस्पर्धा ल्यायो जो। अनि त्यसबाट यसको ह्यान्डलिङ गर्ने यसले ह्यान्डलिङ गर्ने चाहिँ आफ्नो चाहिँ उसमा किन हार्यो त भन्दाखेरि अब बुध र सूर्य गएर चाहिँ सब लाभ भावमा चाहिँ बस्यो, अलिकति थोरै लाभमा परे कि यिनी है, अलिकति थोरै चाहिँ अलिकति जसरी हुन्छ बरु इन्कमै होस् भनेर चाहिँ त्यताबाट चाहिँ सम्मान होस् भनेर इन्कमै होस् भनेर त्यताबाट लाग्न पनि सके। तर सूर्य कस्तो अवस्थामा छ त भन्दा सूर्यको चाहिँ डिग्री कस्तो छ भन्दा 18 डिग्री पनि चाहिँ पावरफुल छ र शत्रुगृह त चाहिँ शत्रुगृह छन् सूर्य। यसरी पनि हुन सक्यो। शुक्र चाहिँ त्यहाँ चाहिँ बसेको थोरै भावनात्मक चाहिँ त हुने भए। त्यही यही राहु र मङ्गलले गर्दा उनलाई सहयोग भयो गुरु। र चाहिँ सूर्य एउटा नेतृत्वदायी भूमिकाको चाहिँ सूर्य गएर चाहिँ लाभ भावमा बसेको कारणले गर्दाखेरि उनले नेतृत्व गर्न चाहिँ उति साह्रो चाहिँ उनले चाहिँ सकेनन् गुरु। मैले त्यही नै भने गुरु, ल अहिले यति नै देखेँ गुरु मैले।
अब प्रसन्नजी, अब तपाईँले चाहिँ उनले आफ्नो नेतृत्वमा चाहिँ जित्न नसक्नुको कारण के देख्नु भएको छ?
अहिले चाहिँ गुरुदेव कस्तो देख्यो भने चाहिँ सूर्य तुला राशिमा छ, बनाउन त यसले बुधादित्य योग त बनाएको छ, तर यो निचको सूर्यले बनाएको बुधादित्य योग हुँदै गर्दाखेरि चाहिँ सूर्य भनेको नेतृत्व हो, आफै निचको छ गर्दाखेरि यो व्यक्तिले नेतृत्व गर्दाखेरि चाहिँ जति किसिमले जति बुधादित्य योगले काम गर्नुपर्ने हो त्यति चाहिँ अलिक काम गरेको चाहिँ देखिँदैन। अब साथसाथै भनेको 2, 3, 4, 5, 6, 7, 9 हजुर, जस्तै यो लाभ भावमा बसेको बुधादित्य योग, जस्तै कर्म भावको स्वामी लाभ भावमा गएर बसेको छ र बुधादित्य योग बनाएको छ, त्यो त राम्रो छ। तर फेरि त्यसमा भनेको फेरि राहुको पनि दृष्टि परिरहेको छ। अब राहु र सूर्य भनेका त अब नैसर्गिक शत्रु नै भए, फेरि सूर्य पनि त्यहाँनिर कमजोरी छ गर्दाखेरि अब राहुले त उसको बल बढाइरहेछ, उसको पराक्रम बढाइरहेछ, यो मान्छेले रन पनि मजाले बनाइरहेछ, तर भइरहेको के छ त भनेर भन्दा उसलाई नेतृत्वमा चाहिँ उसले बनाएको रनले चाहिँ खासै त्यति धेरै सहयोग गरे जस्तो चाहिँ यहाँनिर देखिँदैन। अब साथसाथै अर्को कुरो भनेको मङ्गलको अष्टम दृष्टि पनि त्यहाँनिर परेको छ। अब खेलकुदमा भनेको त अब एकदम चाहिने एउटा इम्पोर्टेन्ट ग्रह भनेको पनि मङ्गल हो। अब मङ्गलको अष्टम दृष्टि त्यहाँनिर परेको हुँदै गर्दाखेरि पनि यो व्यक्तिले चाहिँ लाभ गरी विशेष गरी आफ्नो आफ्नो नेतृत्वमा लाभ पाउने कुराहरूमा चाहिँ केही न केही भनेको यसमा समस्याहरू दिइरहेको छ। अनि अर्को कुरो चाहिँ के पनि देखियो भन्दाखेरि चाहिँ जस्तै लग्नमा शनि छ। अब शनिको हामीले कारकत्व भनेको चाहिँ अलिकति सेवाभावको किसिमको कारकत्व हामीले बुझेको छौँ। अब बिराट कोहली अब एज अ खेलाडी हेर्दाखेरि चाहिँ अलिकति बढी एग्रेसिभ किसिमका देखिन्थे अलिकति सुरु सुरुमा अलिकति यङ एजमा आउँदै गर्दाखेरि चाहिँ, र त्यति धेरै स्पिरिचुअल वा सेवाभावमा अलिकति लागि परेका जस्ता चाहिँ व्यक्ति सुरुवाती तौरमा यिनी थिएनन्। अब पछि बिहेपछि चाहिँ अलिकति भए, तर सुरुवाती तौरमा चाहिँ त्यस्तो किसिमका थिएनन्। अब जब सेवाभाव नै छैन भने त अब यो शनिले भनेको त्यहाँनिर त्यति राम्रो प्रभाव त दिने भएन। अब साथसाथै फेरि भाग्य भावमा गएर चन्द्रग्रहण परेको छ। अब योले गर्दाखेरि पनि उनलाई आफ्नो मनोभावहरू चाहिँ अलिकति व्यक्त गर्न ओर्न अलिकति समस्या त हुने नै भयो। अब अब भाग्य पनि त अलिकति हुनु पर्यो, अब मान्छेले आफूले अलिकति ख्याति प्राप्त गर्नको लागि त। अब यो भाग्य भावमा अब केतु हुँदै गर्दाखेरि चाहिँ अब हामीले कालपुरुषको कुण्डलीमा त यो भनेको गुरुको भाव हो, गुरुको भावमा केतु अब गुरु भक्त बसेको छ। अब यसको अलिकति पोजिटिभ फल पाउनको लागि चाहिँ यो व्यक्ति अलिकति स्पिरिचुअल लाइनतर्फ जानुपर्ने किसिमको देखिन्छ। अब यो व्यक्ति अलिकति स्पिरिचुअल लाइनतर्फ गइसकेपछि चाहिँ अलिकति यस्तो कुराहरूमा चाहिँ लाभ पाउनु पनि यसमा भनेको एउटा सम्भावना देखिन्छ। अब साथसाथै अर्को चाहिँ जस्तै यो व्यक्तिको लग्नेश बृहस्पति गएर छैटौँमा गएर बसेको छ। अब एउटा सम्भावना त यो व्यक्ति अलिकति रोगी रोगी हुने जस्तो चाहिँ देखायो, तर यसैलाई अब अर्को तरिकाबाट हेर्दाखेरि चाहिँ लग्नेश गएर सेवा भावमा गएर बसेको छ भने यो व्यक्तिले त जति सक्दो सेवा गर्ने हो क्या। अब आफूले गएर मै गर्छु भनेर लाग्दाखेरि चाहिँ त्यति फाइदा पाउँदैन, तर अरूको निमित्त म गर्छु, जस्तै अर्को खेलाडीको निमित्त अथवा आफ्नो देशको निमित्त भन्दा यो व्यक्तिले जति सेवा भाव राख्छ त्यति नै चाहिँ यो व्यक्तिले बल्ल अलिकति लाभ प्राप्त गर्ने किसिमको चाहिँ मैले देखेको।
ल ठिक छ। अब तपाईँले एउटा चाहिँ कुरा चाहिँ सुरुमै कारण दिइसक्नु भएको थियो, अनि पछि अलिकति व्याख्या पनि गर्नुभयो। खास चाहिँ यो मान्छेले आफ्नो नेतृत्वमा चाहिँ जित्न नसक्नुको कारण सूर्य निचको हो है। सूर्य भनेको नेतृत्वको कारक हो है, सूर्य निचको छ है। बुधादित्य योगको चाहिँ फल भनेको के हो त भन्दाखेरि बोली राम्रो हुने, बोली त ठिक छ, बोली त उसको एकदम पर्फेक्ट छ। बुधादित्य योगले दिने भनेको बोली दिने है, बोलीबाट लाभ हुने, उसको बोलीबाट लाभ हुन्छ। उसले बोलिदियो भने त्यो कुरा चाहिँ एकदमै मान्छेहरूले मन पराउँछन्, फ्यान फलोवर टन्नै छन्। तर उसको नेतृत्वमा उसले जित्न नसक्ने कारण चाहिँ दुईटा छ। एउटा के छ भन्दाखेरि उसको भाग्यले साथ दिन्न है। भाग्य भावको स्वामी नै सूर्य हुन्, अनि नेतृत्वको कारक ग्रह पनि सूर्य हुन्। यो दुइटै के छ त पीडित छ। भाग्य भावमा केतु आएर बसेका छन् है, चन्द्रग्रहण पनि बनेको छ, अनि सूर्य निचेको भएर बसेका छन्। त्यो कारणले गर्दाखेरि उसको नेतृत्वमा चाहिँ उसले जित्न सकेन र अर्को कुरा उसलाई चाहिँ भाग्यले साथ दिएन है। यो दुइटै कुरा चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ देखियो उसको चाहिँ जुन क्रिकेट करियरमा त्यही नै रह्यो। अब खेलाडी कसले बनायो भन्ने कुरामा चाहिँ खेलाडी बनाउनलाई खेलकुदको भाव छैटौँ भाव हो, कम्पिटिसनको भाव। उसको लग्नेश नै कम्पिटिसनको भावमा गएर शत्रुगृही भएर बसेको छ र वक्री पनि छ। यो एकदम पोजिटिभ हुन्छ। शत्रुगृही वक्री राम्रो हुन्छ, किनभने त्यो लड्न सक्छ क्या त्यो है। त्योसँग सधैँ लड्ने जुनुन हुन्छ क्या, लड्न ठोक्न पर्छ भन्ने हुन्छ क्या है। त्यो चाहिँ नि उसमा एउटा कुरा के गरिदियो त, यदि यो खेलकुद लाइनमा नजान्थ्यो भने त्यो मान्छे रोगी हुन्थ्यो कि डाक्टर हुनु पऱ्यो कि खेलाडी हुनु पऱ्यो कि वकिल हुनु पऱ्यो, नत्र भने आफै रोगी भएर यो मान्छे झन् पीडित हुने हो होइन। अब रोग पनि उसको हुन्थ्यो, उसले चाहिँ बेलैमा ननभेज छोडिदिइहाल्यो, ऊ भेजिटेरियन बनिहाल्यो होइन। र ऊ मजाले चाहिँ एक्सर्साइज गर्ने र स्पोर्ट्समा पनि लाग्ने भएको कारणले गर्दाखेरि एकदमै विश्वभरि नै उसले चाहिँ नि फिटनेसको सन्देश दिन पाए, किनभने यो छैटौँ भाव फिटनेस पनि हो। लग्नेश गुरु छन्, गुरु गएर चाहिँ नि छैटौँ भावमा छन्, उनले चाहिँ नि फिटनेसको चाहिँ नि जुन छ नि के अरे ज्ञान र त्यसको प्रचार प्रसार चाहिँ यो स्पोर्ट्स जगतमा खास गरेर क्रिकेटमा सबै कन्ट्रीको खेलाडीहरूलाई फिटनेस हुनपर्छ भन्ने सन्देश चाहिँ नि दिने र एउटा चाहिँ नयाँ जेनेरेसनको नयाँ चाहिँ ज्ञान उनले दिए फिटनेसको है। अर्को चाहिँ मङ्गल, खेलकुदको कारक ग्रह मङ्गल है, खेलकुदको कारक ग्रह मङ्गल हुन् है। अब यहाँ कस्तो भइदिएको छ भन्दाखेरि लग्नेश भनेको त्यसको व्यक्तित्व अहिले भर्खर हामीले अध्ययन गऱ्यौँ, त्यसको व्यक्तित्व कस्तो हुन्छ, त्यसले के चाहन्छ भन्दाखेरि यो लग्नेश कहाँ गएर बसेको छ भन्दाखेरि खेलकुदको कम्पिटिसनको भावमा गएर बसेको छ। अनि चतुर्थ भाव के हो? मन हो। चतुर्थ भावको कारकत्व हामीले अध्ययन गर्नु बाँकी छ, तर पनि तपाईँहरूले यति बुझ्नु चाहिँ मन हो। मन पनि कहाँ गएको छ? यही कम्पिटिसन र खेलमै गएको छ। अनि यो मनको भावमा कुन ग्रह आएर बसेको छ? मङ्गल। मङ्गल भनेको अग्नि हो, मनमा आएर बसेपछि मनमा आगो बल्छ क्या है। यस्तो मान्छेहरू जस्तो चौथो यो भावमा पाप ग्रह बस्नु राम्रो मानिँदैन, त्यो मान्छे सुखी हुँदैन। तर झन् खेलाडी राजनीतिज्ञ कसले सुखी हुन्छ उनीहरू त सधैँ लडिरहने होइन, आर्मी, पुलिस, नेता, राजनीतिज्ञ होइन, यिनीहरू त सुखसँग आनन्दसँग बस्ने भन्ने कुरो त हुन्न नि त। यिनीहरू त ताबडतोड लाग्ने हो नि त होइन। मङ्गल यहाँ बस्दिनाले यो मान्छे चाहिँ को मनमै के भयो त, खेलाडी बन्नुपर्छ भन्ने कुरा चाहिँ लाग्यो। अर्को कुरा लग्नेशै खेलकुदको ठाउँमा गएर बसेको छ, यो कारणले उसलाई खेलाडी बन्नतिर प्रेरित गर्यो। अब अर्को कुरा के छ भन्दाखेरि शनिको दृष्टि राहुलाई परेको छ, राहु शनिकै घरमा छन्, त्यो कारणले गर्दाखेरि उसको चाहिँ नि, अनि फेरि यो पराक्रम भावको स्वामी आएर लग्नमा बसेका छन्, एकदमै पराक्रमी, 100% पराक्रमी बनाउने राहु र शनि छन्, बुझ्नु नि, राहु र शनि छन्। मान्छेलाई धेरै पराक्रमी बनाउने पाप ग्रहले, यो कुरा बुझ्नुहोस्। शुभ ग्रहले मान्छेलाई सुख दिने हो, सुख शान्ति आनन्दसँग बस्ने हो, सुख शान्तिले कोही खेलाडी बन्दैन, बुझ्नु नि। सङ्घर्ष गराउने भनेको पाप ग्रहले हो। राहु शनि एकदमै प्रभावित छन् है। शनिको दशौं दृष्टि दशौं भाव कर्म भावमा नि पर्छ, अनि राहु तेस्रो भावमा एकदम पर्फेक्ट हो है। जुन उसको ब्याटिङ छ नि त्यो चाहिँ नि यो राहुले गराएको, बुझ्नु नि। उसको छक्का चौका चाहिँ नि हान्ने भनेकै चाहिँ नि राहुले हो यहाँ बसेर, बुझ्नु नि। यो दाहिने हात हो, ए कालपुरुषको कुण्डलीमा यो तेस्रो भाव भनेको दाहिने हात हो होइन, त्यहाँ चाहिँ नि राहु छ। त्यसपछि अब शनि यहाँ हुँदाखेरि त्यो मान्छेले धेरै अरूको लागि गर्नुपर्छ। दुःखद बाल्यकालको साथमा चाहिँ सुखद चाहिँ नि भविष्य हुन्छ भन्ने अहिले भर्खर हामीले अध्ययन गऱ्यौँ नि, त्यो यहाँ ठ्याक्कै लागु हुन्छ होइन। उसले जब त्यो रणजित ट्रफी खेल्दै गर्दाखेरि त्यो टुर्नामेन्ट चलिरहँदाखेरि उसको चाहिँ नि पिताको देहावसान भयो र उनी चाहिँ नि घरमा गएर त्यो चाहिँ नि काजक्रिया गरेर फेरि टुर्नामेन्टमै फर्केर आएर भोलिपल्ट उनले सेन्चुरी बनाएका थिए है। त्यो किन त भन्दाखेरि पिताको कारक सूर्य नै हुन् है, सूर्य निचको छन्, उनको बाउले देख्न पाएनन् उसको सेन्चुरी है, बाउ मरेपछि उसले सेन्चुरी हाने, तर त्यो मान्छे चाहिँ नि बाउ मर्दाखेरि रोएर बसेनन् कि, घरमा गएर बाउलाई दागबत्ती दिएर अनि फेरि आएर म्याच खेलेर 100 ओभर रन बनाएका थिए है। अब त्यसपछि गुरु छैटौँ भावमा बसेर पञ्चम दृष्टि कर्म भावमा दिएका छन्, त्यो हुनाले कम्पिटिसनको चाहिँ नि र खेलकुदको कुराहरू उसको कर्ममा आउँछ। यहाँ शुक्र निचको थिए, शुक्रको नीच भङ्गता गुरुले बनाए, बुझ्नु नि, शुक्रको नीच भङ्ग यहाँ भयो है। र दशौँ भावमा शुक्र हुने व्यक्ति के हुन्छ भने उसको व्यक्तिगत आकर्षणको कारणले उसले के गर्छ त, व्यक्तिगत आकर्षणको कारणले त्यो मान्छेले नाम र दाम कमाउँछ है, उसको त्यो भइराखेकै छ है। उसको खेलकुदबाट जति इन्कम आउँछ त्योभन्दा बढी उसको चाहिँ त्यो व्यक्तिगत आकर्षणको कारणले, उसको पर्सनालिटीको कारणले आउँछ। यो चाहिँ शुक्रले दिएको। शुक्र र मङ्गलको परस्पर दृष्टि छ, यसले गर्दाखेरि के बनाउँछ, मान्छेलाई कामुक बनाउँछ। अनि यो लग्नमा शनि भएको मान्छे के हुन्छ भने प्रायः अरूको कुरो नसुन्ने, आफू चाहिँ बडा जिद्दी हुन्छ। त्यो स्वभाव उसमा पहिलेदेखि थियो, अरूको कुरा नसुन्ने, आफै जिद्दी गर्ने। अनि चौथो भावमा मङ्गल भएको कारणले गर्दाखेरि मान्छे रिसा हुन्छ, किनभने यो चौथो भाव मन हो होइन। यसरी एउटा व्यक्तिले जिन्दगीमा धेरै सङ्घर्ष र आफ्नै चाहिँ नि पराक्रमले जे गर्यो, भाग्यले उसलाई केही गरेन, बुझ्नु नि, उसलाई भाग्यले साथ दिएको होइन कहिल्यै पनि। र उसले आफूले जे गर्न सक्यो गर्यो र उसले पछि लगभग चाहिँ 10 वर्ष उसले अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेपछि अनि उसले रियलाइज गर्यो र भन्यो हामीले चाहिँ काम गर्न मात्रै सक्दो रहेछौँ इमान्दारी साथ, रिजल्ट के हो हाम्रो हातमा रहेनछ, त्यो चाहिँ सबै उपरवालाले दिने रहेछ भनेर उसले चाहिँ स्वीकार गर्यो है। अनि त्यसपछि चाहिँ नि अब यो मान्छेमा अब केही परिवर्तनहरू हुँदै गए र यो मान्छेको जुन यो आइपिएल हुनुभन्दा अगाडि उनले चाहिँ नि प्रेमानन्द महाराजलाई भेट्न गएको थिए। उनले यो सन्यास लिएपछि अन्तर्राष्ट्रिय क्रिकेटको जुन कुन फर्मेटमा उनले टेस्टमा सन्यास लिएपछि प्रेमानन्दलाई भेट्न जान्थे। प्रेमानन्दलाई उनले बार बार भेट्ने गर्थे है। अनि त्यसपछि अहिले उनले आइपिएल जित्यो र आइपिएल जित्दाखेरिको दशा र गोचर दुइटै हेर्नुहोस् कसरी काम गर्छन् ग्रहले भन्ने कुरा। अहिले अब उनको के को दशा चलिरहेको थियो भन्दाखेरि गुरुमा राहुको दशा चलिरहेको थियो। कुरो नि कसरी चाहिँ दशाले काम गर्छ यहाँ हेर्नुहोस्। गुरु उनको लग्नेश पनि हुन् र छैटौँ भावमा कम्पिटिसनको भावमा पनि छन्, कर्म भावमा पनि दृष्टि दिइरहेछन् है। अनि राहुको अन्तर्दशा छ जुन उनले म्याच जिते त्यो पिरियडमा उनको गुरुको महादशामा राहुको अन्तर्दशा चलिरहेछ है। अब गुरुमा राहुको अन्तर्दशा चलिरहँदाखेरि गुरुमा राहुको अन्तर्दशा चल्दाखेरि तपाईँले त्यहाँ गर्नुहोस् कुन भाव एक्टिभ हुन्छ। गुरुदेखि राहुसम्म तपाईँले गर्नुहोस् कति आउँछ?
10 आयो गुरु।
दशा आयो भनेपछि कर्म भाव एक्टिभ हुन्छ। त्यसपछि गएर अब तपाईँले यसलाई नवताराबाट हेर्नु है, नवताराबाट हेर्नु के आउँछ अहिले फल। नवताराबाट हेर्दाखेरि गुरु रोहिणी नक्षत्रमा छन् अनि राहु शतभिषामा छन्। रोहिणीबाट शतभिषासम्म गर्नु कति आउँछ?
21 आयो गुरु।
रोहिणीबाट
22 आउँछ।
21 आउँछ गुरु, 21।
21। 21 भनेपछि कुन तारा आयो?
21 आयो।
3 आयो।
विपद तारा आयो है। अब राहुमा गुरु भनेको चाहिँ के हुन्छ? गुरु चाण्डाल योग हुन्छ एउटा, हैन? र अर्को चाहिँ आयो विपद तारा। भाव चाहिँ कर्म भाव एक्टिभ छ, कुरो हुन्छ नि। अब अहिले के भइदियो, पहिलो पटक चाहिँ नि आरसिबीले ट्रफी जित्यो अनि त्यो खुसियाली मनाउँदाखेरि थुप्रै मान्छे मरे बेङ्गलोरमा, थिचिएर पिल्सिएर मरे। अब त्यहाँको चाहिँ प्रहरीले चाहिँ नि एफआइआर लगाएको छ, मुद्दा दायर गरेको छ।
मुद्दा चलेछ आरसिबीलाई अहिले।
आरसिबीलाई मुद्दा लगाइरहेको छ, कुरो नि। यसरी ग्रह दशाहरूले यसरी काम गर्छ है। अब यसलाई हामीले गोचरमा हेरौँ। अब उसको राशि सिंह छ हैन, सिंह राशि छ। अब गोचरमा हेर्दाखेरि अहिले राहु कुम्भ राशिमा भनेपछि सप्तममा, अनि केतु लग्नमा, त्यसपछि शनि अष्टममा, त्यसपछि गुरु लाभ भावमा छ। कुरो बुझ्नु नि, कति पर्फेक्टली काम गरिरहेछन् ग्रहले हैन। यहाँ छर्लङ्गै छ कि पानी जस्तै छर्लङ्गै छ है। उनको अहिले गोचरमा, अब गोचरमा चाहिँ उनको खास लग्नेश गुरु लाभ भावमा छन्, त्यो कारणले गर्दाखेरि उसलाई लाभ त दिलायो है। त्यसपछि उनको अहिले शनि अष्टममा, शनि अष्टममा एक्सिडेन्ट हुन्छ। त्यसपछि लग्नमा केतु सन्यासी भयो, कुरो हुन्थ्यो नि, टेस्ट म्याचबाट त सन्यासी लिए नि त, कुरो हुन्थ्यो नि। अब उनको अरू पनि पर्फेक्टली काम गरिरहेको छ। उनको सप्तमेश कुन ग्रह छ? बुध। सप्तमेश बुध छ हैन। अनि सप्तमेश कहाँ गएर बसेको छ? लाभ भावमा बसेको छ। श्रीमतीबाट लाभ छ, श्रीमतीबाट उनलाई लाभ छ, सधैँ राम्रो छ।
यिनको कुरो फेरि सप्तम भावमा त फेरि राहुको पञ्चम दृष्टि छ। अब त्यसले गर्दाखेरि म्यारेजलाई पनि अलिकति डिस्टर्ब गर्नुपर्ने, शनिको पनि दृष्टि हुँदा।
सुन्नु, त्यहाँ राहु युटिलाइज छ नि त, युटिलाइज हुन्थेन उनको श्रीमती यदि फिल्म इन्डस्ट्रीमा हुन्थेन भने समस्या आइहाल्थ्यो। राहु भनेको फिल्म इन्डस्ट्री हो, त्यहाँ युटिलाइज भएको छ, बुझ्नु नि। यसरी ग्रहहरूलाई युटिलाइज गर्यो भनेदेखि त त्यसबाट बेनिफिट लिन सकिन्छ। त्यो छ।
अनि गुरुदेव अरू कुरो जस्तै यो अष्टमेश चाहिँ सूर्य र चन्द्र हुँदाखेरि सूर्य र चन्द्रलाई अष्टमेशको दोष लाग्दैन भन्ने पनि मान्यता रहेको रहेछ कतिपयको। यसको चाहिँ के हो गुरुदेव, यसको वास्तविक रहस्य चाहिँ?
यस्तो छ, अब दोष अष्टमेश भएको दोष लाग्दैन, त्यो सही कुरा हो है। तर के हुन्छ भने त्यो भावको कारकत्व त उनले लिनुपर्छ, त्यो जिम्मेदारी त लिनैपर्छ है। दोष लाग्दैन भन्नु र त्यो भावको कामै नगर्ने होइन, कुरो नि, त्यो भावको काम त गर्नै पर्छ। एउटा मान्छे ल कोही पनि मान्छे होइन एकदमै अहिंसावादी मान्छे छ होइन, त्यसलाई लगेर होइन आर्मीमा भर्ती गरियो, अनि त्यसपछि चाहिँ कश्मीरको युद्धमा लग्यो भनेदेखि त्यो मान्छेले अहिंसा भनेर त बस्न सक्दैन, हुँदैन नि। उताबाट आतङ्ककारीले चाहिँ फायर गरिरहेको छ, यता चाहिँ त्यसले म अहिंसावादी भनेर बस्छ थोडी, त्यसले पनि आफ्नो गन चलाउँछ नि त, हुँदैन नि। त्यस्तै अष्टमेश भइसकेपछि अष्टमेशको आफ्नो चाहिँ रोल एन्ड त्यो छ नि त, उनीहरूको रेस्पोन्सिबिलिटी त्यो त गर्नै पर्छ, गर्छ पनि। जस्तो अर्को पनि मान्यता छ कि जस्तो लग्ने सधैँ शुभ हुन्छ भन्ने अर्को पनि एउटा छ होइन, कुरो नि। तर त्यो सत्य हो, अन्तिम सत्य होइन। लग्ने सधैँ शुभ हुन्छ, तर त्यो लग्नेश यदि अष्टममा गएर बसेको रहेछ भने त्यही लग्नेशकै दशा लाग्दाखेरि त्यो मान्छेको कि एक्सिडेन्ट हुन्छ कि सर्जरी हुन्छ, 100% हुन्छ। अब लग्ने सधैँ शुभ हुन्छ भन्ने सूत्रको आधारमा त त्यो त विपरीत भयो। त्यो हुनाले ज्योतिषमा सूत्रहरू हुन्छन् नि, सिङ्गल सूत्रले कहिले पनि फैसला गर्नुहुन्न, यहाँ सबै कुरा हेर्नुपर्छ।
अनि गुरुदेव, अब यी बिराट कोहली त एकदम ठुलो खेलाडी, अनि अब इन्डियातिर चाहिँ के यिनलाई चाहिँ कुनै गुरुले भन्दैन होला त, तिम्रो भाग्यभावमा यसरी चन्द्रग्रहण परेको छ, अलिकति गुरु भक्तितिर जाऊ भनेर चाहिँ?
यस्तो भयो कि के हुन्छ भने ग्रहहरूले कसरी काम गरिदिन्छन् भने नि, कुनै पनि जातकको यसबाट धेरै कुरा सिक्न पाइन्छ कि बिराट कोहलीको कुण्डलीबाट। कुनै पनि जातकको हेर्नुहोस्, आज हामी लग्नमा धेरै केन्द्रित छौँ है, बिराट कोहलीको कुण्डलीको बारेमा फेरि अर्को दिन पनि हामी फलादेश पढिसकेपछि फेरि स्टडी गर्दाखेरि यहाँ 100वटा कुरा तपाईँले भन्न सक्ने हुनुहुन्छ कि कुरो हुन्छ नि। अब जसको अघि हामीले लग्न लग्नेश भनेको व्यक्तित्व भन्यौँ नि, लग्नेश कहाँ गएछन्? छैटौँ भावमा। छैटौँ भाव भनेको के हो? क्रोध हो। क्रोध बिना त कम्पिटिसन हुन्न। लग्नेश क्रोधमा गइसकेपछि त्यो मान्छेमा क्रोध हुन्छ, कम्पिटिसनको भावना हुन्छ। अनि त्यो मान्छेले चाहिँ थोरै चाहिँ त्यहाँ धर्म मानेर बस्छ, त्यो मान्छे त लड्न भिड्न जान्छ, त्यसले ज्ञानका कुरा सुनेर थोरै बस्छ त्यो मान्छे। अनि लग्ने शत्रुगृह भइसकेपछि के हुन्छ? झन् झगडिया हुन्छ त्यो मान्छे। लग्ने शत्रुगृह भयो भने त्यसको भित्रैदेखि के हुन्छ भन्दाखेरि कहाँ कहाँ लडौँ लडौँ भइरहन्छ। त्यही माथि बक्री बस्यो झन् खतरा कुरो हुन्छ नि। यस्तो मान्छे ज्योतिषमा प्रायः हेराउन पनि जाँदैनन्, कुरो हुन्छ नि। लग्नमा शनि भएपछि मान्छे कर्मले हुन्छ भन्छ के, होइन? कर्मकारक हुन् शनि, गरेर हुन्छ नि, कहाँ चाहिँ त्यो हेरेर हुन्छ भन्छ, होइन? उता राहु छन् फेरि पराक्रम भावमा, गर्नुपर्छ केटा, ठोक्नुपर्छ अनि त्यसै बल्ल हुन्छ भन्छ उता राहुले। शनिले भन्छ गर्नुपर्छ, अर्का दुनियाँ कुरा सुन्ने होइन भन्छ। लग्न शनि भएको मान्छेले प्रायः अर्का कुरा सुन्दै सुन्दैन, आफूलाई जे मन लाग्दै गर्दै हिँड्ने हो, होइन? यसरी जसको कुण्डलीमा पाप ग्रह बलिया छन् नि, हो त्यसको त्यो कुण्डलीमा अटोमेटिक शुभ ग्रहहरू कमजोर हुन्छ। जसको कुण्डलीमा शुभ ग्रह बलियो हुन्छ नि, पाप ग्रह अटोमेटिक कमजोर हुन्छ, कुरो हुन्छ नि। यो अटोमेटिक सिस्टम हुन्छ क्या। अनि बिराट कोहलीको कुण्डलीमा शनि, राहु, मङ्गल प्रबल छन्, तपाईँले देख्नुभयो, यी तिनटै पाप ग्रह हुन् प्रबल रूपमा। यिनीहरू के गर्छन्? कर्म गर्नुपर्छ, ठोक्नुपर्छ, हान्नुपर्छ, फिटनेस हुनुपर्छ, कन्फिडेन्ट हुनुपर्छ भन्ने खालको बनाउँछ, होइन? यिनीहरूले भाग्यलाई विश्वास गरेर बस्दैन, कुरो हुन्छ नि। अनि पछिल्लो समयमा जति ठोक्दा पनि, जति मेहनत गर्दा पनि नभइसकेपछि, होइन, अनि अब त हुँदो रहेछ भनेर अनि बल्ल गएर मान्छेले मान्न थाल्छन्। अनि त्यसपछि प्रेमानन्द महाराजको शरणमा जान थाले है। त्यो पनि श्रीमतीले गर्दाखेरि लगिन् है, श्रीमतीले लगिन्। अस्ति नै मैले पनि भनेको थिएँ नि त, त्यो राहु शुक्रवाला भने यदि गुरुको दृष्टि छ भनेदेखि अनुष्का शर्मा जस्तो हुन्छ भनेर, होइन? अनुष्का शर्माले बिराट कोहलीलाई चाहिँ धार्मिक आध्यात्मिक मार्गमा लगिन्। अब यिनको बिराट कोहलीको चाहिँ नि कुण्डलीले पनि उनलाई सपोर्ट गरेको छ, कुरो हुन्छ नि। तपाईँले लास्ट टाइम होइन त्यो अनुष्काको कुन चाहिँ फिल्म हो, मलाई त्यो फिल्मको बारेमा त जानकारी छैन, त्यो शाहरुख खानसँग एउटा चाहिँ नि ऊ रहेछ। अनि टेलिभिजन सोमा त्यो कार्यक्रम सञ्चालक त्यो पत्रकारले चाहिँ नि त्यहाँ शाहरुख खानलाई पनि बोलाएको थियो, अनि अनुष्कालाई पनि बोलाएको थियो। अनि उसले पत्रकारले सोधिरहेको थियो, अनुष्का जी जब आप शाहरुख खान के साथ रोमांस कर रही थी उस टाइम आपने किसी को मिसिङ किया? बोले मुझे कुछ नहीं सुनाई दे रहा है, आप क्या बोल रहे हैं, क्या पूछ रहे हैं? फिर उसले भने आप जब शाहरुख खान के साथ रोमांस कर रही थी उस टाइम में आप विराट कोहली को मिस कर रही थी नहीं भनेर उसले के नबुझे जस्तो इसारा गर्थे। त्यसपछि पत्रकारले भन्यो, अनुष्का जी आप फिल्म शूटिंग के दौरान में जब गाना का शूटिंग हो रहा था उस टाइम शाहरुख खान के साथ में आप जो रोमांटिक सीन में एक्टिङ कर रही थी उस टाइम में विराट कोहली को मिस किया नहीं किया ना, या मैंने मिस किया। उसले के गरिदियो भन्दाखेरि सुन्दै नसुने जस्तो गरेर त्यो पत्रकारको क्वेसन जबसम्म करेक्सन भएर आउँदैन तबसम्म उसले एन्सरै दिएन। कुरो नि, किनभने उसले त शाहरुख खानको रोमान्स गरेकै होइन, उसले त एक्टिङ गरे। पत्रकारको क्वेसनमा एक्टिङ भन्ने शब्द थिएन, फिल्ममा भन्ने थिएन, तबसम्म उसले एन्सर दिएन। किनभने त्यहाँ उसले बोलेको भए थियो फस्न सक्थ्यो, पछि गएर त्यो कुरा भाइरल हुन्थ्यो, ल अनुष्काले शाहरुख खानसँग रोमान्स भन्छ होइन। त्यही भएर उनले पत्रकारले जबसम्म करेक्सन गर्दा तबसम्म ऊ बैरी बन्थ्यो, कानै नसुन्ने जस्तो बन्थ्यो होइन। अब यो चाहिँ नि बुद्धिमानी कसरी बनाएको यो विराट कोहलीको कुण्डलीले, किनभने विराट कोहलीको कुण्डलीमा सप्तमेश बुध छ, बुध भनेको बुद्धिको कारक है, त्यो बुद्धि चाहिँ विराट कोहलीको कुण्डलीबाट गएको छ भनेदेखि विराट कोहलीमा आध्यात्मिक जागरण अनुष्काबाट आएको छ, यसरी गएको छ। अब विराट कोहलीको कुण्डलीमा शुक्र दशम भावमा हुनु भनेको श्रीमती काम गर्ने नै हुन्छ, किनभने शुक्र चाहिँ शुक्र श्रीमतीको कारक, दशम भाव कर्म, श्रीमतीले कर्म गर्ने नै हुन्छ। सप्तमेश लाभ भावमा छ, श्रीमतीबाट लाभ नै हुन्छ, लाभ नै भइरहेछ। अर्को कुरा सप्तमेश बुध छन्, बुध भनेको बच्चा हो र उसको चाहिँ नि हेर्नुभयो भने अनुष्का शर्माको चाहिँ नि जुन लुक्स छ बच्चा जस्तै देखिन्छ, उसको स्किन क्वालिटी लगायत हरेक कुराहरू। यसरी इनर्जी एक्सचेन्ज हुन्छ क्या श्रीमान श्रीमतीको। विवाह गरिसकेपछि बिस्तारै उसलाई स्पिरिचुअल वेमा लगेर होइन, अनि विराट कोहलीको धेरै कुराहरू चाहिँ नि इम्प्रुभ हुँदै गयो।
गुरु, एउटा कुरा मैले धेरै अगाडिको यही सेसनको तर धेरै अगाडि यो राहु सूर्य अथवा केतु सूर्य दोस्रो चौथो भावमा छ भने परिवारलाई डुबाउन सक्ने भन्ने छ नि।
हजुर।
यसमा चाहिँ यो भावहरूमा दोस्रो चौथो भावमा कुनै शुभ ग्रहको दृष्टि छ भने त्यो काटिन्छ कि काटिँदैन?
कुनै पनि दोषमा शुभ ग्रहको दृष्टि छ भने त्यो दोष निकै हदसम्म के हुन्छ त न्यूनीकरण हुन्छ। कुनै पनि।
मङ्गलको छ भने
मङ्गल त शुभ ग्रह होइन नि त, मङ्गल त पाप ग्रह हो,
झन् बढ्छ।
त्यो झन् बढ्छ, त्यो अहिले आयो नि त पाप ग्रहको दृष्टि छ भने झन् बढ्छ।
धन्यवाद।
ल, अब हामीले अब यस्ता कुण्डलीहरू हेर्नै रहन्छौँ पछि पनि, र पछि तपाईँहरूले अझै धेरै कुराहरू एनालाइसिस गर्न सक्नुहुन्छ। हामीले आजको लागि यति नै गर्छौँ।